परम धाम परम ब्रह्मा परेशं परमेश्वरं विघ्न निघ्नकरं शान्तं पुष्टिकान्तमनन्तकं सुरासुरेन्द्रेशेन्द्रेन्द्रै स्तुतं स्तौमि परात्परं सुरापद्यदिनेशं च गणेशं मङ्गलानयम्। जुन परम धाम परम ब्रह्म परेश परम ईश्वर विघ्न नाशक शान्त पुष्ट मनोहर र अनन्त हुनुभएका ठूला ठूला सुर असुर र सिद्ध जसले ध्यान गर्दछन्, जुन देवरूपी कमलको लागि सूर्य र मङ्गलको लागि आश्रय स्थान छ, त्यस्ता परात्पर गणेश भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु मिति 2083 साल वैशाख शुक्ल पक्ष द्वादशी तिथि उत्तर फाल्गुनी नक्षत्र वैशाख महिनाको 15 गते आज मंगलबार, तदनुसार 28 अप्रेल 2026 भवकर्ण धाता योग कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 44 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 29 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 35 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज दैनिकी काममा नयाँ जिम्मेवारी आउन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। मान्यजनको सहयोगले मनमा शान्ति प्राप्ति हुनेछ। धर्म कर्म वा आध्यात्मिक कार्यहरूमा मन आकर्षित हुनेछ। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। मध्याह्नपछि रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। व्यापार व्यवसायमा आफन्तको सहयोगले लाभदायक रहनेछ। विद्यार्थीहरूको पठन पाठनमा सोचे अनुरूप प्रतिफल पाइने समय रहेको छ। उच्च शिक्षालाई लिएर मार्गहरू प्रशस्त हुनेछन्। राशि वृष। आज विशिष्ट व्यक्तिको सहयोग जुट्नाले आर्थिक लाभको राम्रो सङ्केत देखिएको छ। कार्यक्षेत्रमा व्यर्थको प्रदर्शन गर्नेहरूदेखि सावधान रहनुहोस्। लेनदेनमा सजगता अपनाउनु पर्ने समय छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। व्यापार व्यवसाय वा नोकरीमा भने प्रगति रहला। धार्मिक वा सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि अमूल्य समय खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। विद्यार्थी वर्गहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। राशि मिथुन। आज कार्यक्षेत्रमा आफ्नो अलग पहिचान बनाउन सफल भइनेछ। परिवारमा जीवनसाथीको सहयोगले मनोबल उच्च रहनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र सफल साथ पाइनेछ। विद्यार्थी वर्गहरूलाई अध्ययन र लेखन कलामा सफलता मिल्नेछ। व्यापार व्यवसाय र नोकरीमा उच्च स्थानको योग रहेको छ। मध्याह्नदेखि केही बाधा आउला तापनि संयमित रहनाले लक्ष्यमा पुग्न सकिनेछ। राशि कर्कट। आज धैर्य वा आत्मविश्वासमा कमी आउनेछ। कुनै कुरालाई लिएर मानसिक चिन्ता बढ्नेछ। परिवारमा पनि सानो कुरालाई लिएर केही तनाव रहला। सावधान अपनाउनुहोला। अनुभवी व्यक्तिको साथ बढाउँदा सहयोगले रचनात्मक काममा सफलता ल्याउनेछ। अध्ययन अध्यापन लगायत शैक्षिक क्षेत्रमा भने प्रगति हात लाग्ला। वैदेशिक रोजगारीका क्षेत्रमा समय सापेक्ष कार्य गर्नुहोला। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना रहेको छ। आफ्नो स्वास्थ्यलाई लिएर खानपानमा विशेष ध्यान पुर्याउनुहोला।
राशि सिंह। आज कार्यक्षेत्र र व्यापार व्यवसायमा नयाँ अवसरहरू आउनेछन्, तर निर्णय सोच विचार गरेर गर्नुहोला। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। वादविवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज साझेदारी व्यापार विस्तारलाई लिएर नयाँ लगानी लगाउनु पर्ला, तर व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। सद्बुद्धिको उपयोगले विवादास्पद समस्याहरू सुल्झाउन सकिनेछ। भविष्यका लागि नयाँ कामको जग बसाउने अवसर मिल्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर प्राप्त होला। वैवाहिक जीवनमा सुमधुर सम्बन्ध स्थापित रहला। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। राशि तुला। आज धर्मकर्मप्रति रुचि बढ्नेछ। उत्साह र उमङ्गमा वृद्धि देखिएको छ। कार्यक्षेत्रमा अतिरिक्त जिम्मेवारी वहन गर्नु पर्ला, तर गुप्त शत्रुहरूबाट सतर्क रहनुहोला। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। मध्याह्नपछि विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा सुधार देखा पर्नेछ। खानपानमा भने विशेष ध्यान पुर्याउनु होला। राशि वृश्चिक। आज आफन्तहरूसँग कुनै कुरालाई लिएर मतभेद बढ्न सक्छ। सावधान रहनुहोला। पहिलाको उपलब्धि जोगाउन अतिरिक्त काम र मेहनत गर्नु पर्ला। वैदेशिक रोजगारीमा भने सफलता मिल्नेछ। विद्यार्थीहरूलाई लगनशीलताले शिक्षाको क्षेत्रमा उपलब्धि प्राप्त गर्ने अवसर मिल्नेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सहयोग पाइनेछ। मध्याह्नबाट प्रतिष्ठित काम गरेर लोकप्रियता हासिल गर्नुहुनेछ। त्यसैले भविष्यलाई लिएर ठूलो कामको जग बसाउन सकिनेछ। राशि धनु। आज अवसर प्राप्त भए पनि अरूसँग तुलना गर्ने बानीले समस्या निम्त्याउला। शुभचिन्तकहरूको मनोभावलाई विचार गरी व्यवहारमा अगाडि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। गुप्त सूचना बाहिर आनाले गोपनीयतामा कमी आउनेछ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज आर्थिक पक्ष सबल रहनेछ। आफन्तहरूमध्ये केही कुरालाई लिएर असमझदारी बढ्न सक्छ। सचेत रहनुहोस्। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा आफन्तको सहयोग प्राप्त हुनेछ। आज आफ्नो नेतृत्व क्षमताको परिचय दिने समय रहेको छ। मध्याह्नपछि कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। त्यसैले दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। राशि कुम्भ।
आज दिन उत्साहजनक वा प्रगतिको साथै नयाँ उपलब्धि लिएर आउनेछ। मनमा परोपकारको भावनामा जागृत रहला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। विद्यार्थीहरूको शैक्षिक एवं बौद्धिक क्षमतामा विकास हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। राशि मीन। आज प्रारम्भमा इष्टमित्र र प्रभावशाली व्यक्तिहरूको सहयोगले रोकिएको कार्य सम्पादन हुनेछ। नोकरी तथा पेसामा सफलता मिल्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। वैदिक ज्ञानको सार र वैदिक साहित्यको महत्त्वपूर्ण उपनिषद श्रीमद् भगवत गीताको मर्म गीतामा नै व्यक्त छ। यदि हामीलाई कुनै औषधि विशेषको सेवन गर्नु छ भने त्यसमा लेखिएको निर्देशनको पालन गर्दछौँ। हामी हाम्रो मानवीय या मित्रका सल्लाहबाट, मनमानी या मित्रका सल्लाहबाट औषधि खान सक्दैनौँ। औषधि सेवन चिकित्सकको सल्लाह अनुसार नै गर्नुपर्दछ। श्रीमद् भगवत गीतामा वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ भने गीताका प्रत्येक शब्दमा भगवानको रूपको चर्चा गरिएको छ। भगवान कृष्णलाई एक महान पुरुषका रूपमा सूचित गरेको छ। सूर्य हामीलाई यो जान्न आवश्यक छ कि श्रीकृष्ण पूर्ण पुरुषोत्तम हुनुहुन्छ। यसको पुष्टि ऋषि मुनि तथा विभिन्न विद्वानले पनि गरेका छन्। पुरुषोत्तम भगवान भनेर ब्रह्म संहिता तथा अन्य पुराणका साथै श्रीमद् भगवतमा भनेको छ, कृष्णस्तु भगवान स्वयं भनेर। भगवत गीतामा भगवानले जस्तो बताउनु भएको छ त्यस्तै स्वीकार गर्नुपर्दछ। इमं विवस्वते योगा प्रोक्त दान महावयं विवस्वान मनवे प्राह मनोरेक्ष्व कवे प्रपीद। यसै गरी स एवाय मया त्वेद्यः योग प्रोक्त पुरातन भक्तोषि मे सखा च्वेति रहस्यं ह्वेतदुत्तमम्। यहाँ भगवान अर्जुनलाई सूचित गर्नुहुन्छ कि गीताको योग पद्धति सर्वप्रथम सूर्यदेवलाई बताएको थियो। सूर्यदेवले मनुलाई, मनुले इक्ष्वाकुलाई भन्नुभएको थियो। यस प्रकारले गुरु परम्पराद्वारा योग पद्धति एक वक्ताद्वारा अर्कोसम्म पुगेको थियो। कालान्तरमा यो छिन्न भिन्न भयो। कालस्वरूप भगवानलाई यो फेरि यो अर्जुनलाई भन्नु पर्यो, यो पनि कुरुक्षेत्रको युद्धस्थलमा। उहाँ अर्जुनलाई भन्नुहुन्छ कि तिमीलाई यो परम रहस्य यसैले प्रदान गर्दछु कि तिमी मेरा भक्त तथा मित्र हौ। यसको तात्पर्य यो हो कि भगवत गीता यस्तो ग्रन्थ हो जुन भगवत भक्तका लागि नै मानिन्छ। भक्तहरू पनि पाँच प्रकारका हुन्छन्। कुनै निष्क्रिय अवस्थामा भक्त हुन्छन्, कोही सक्रिय अवस्थामा भक्त हुन्छन्, कोही सखा अवस्थामा भक्त हुन्छन्, कोही माता या पिताका रूपमा भक्त हुन्छन्। अर्जुनको कृष्णसँगको सम्बन्ध सखाका रूपमा थियो। निसन्देह यो मित्रता तथा भौतिक जगतमा प्राप्त मित्रतामा आकाश पातालको अन्तर छ। यो दिव्य मित्रता हो र यसैलाई प्राप्त हुन यो कसैलाई प्राप्त हुन पनि सक्दैन। त्यसै गरी आध्यात्मवादीहरू पनि तीन प्रकारका हुन्छन्, ज्ञानी भक्त, योगी तथा भक्त या निर्विशेषवादी ध्यानी भक्त। यहाँ भगवान अर्जुनलाई स्पष्ट चाहिँ भन्नुहुन्छ, उनलाई गुरु परम्पराको प्रथम पात्र बनाउनु भएको छ, किनकि प्राचीन परम्परा खण्डित भइसकेको थियो। भगवानको इच्छा थियो कि सूर्यदेवदेखि चल्दै आएको विचारधाराको दिशामा नै अन्य परम्परा स्थापित होस्। अविनाशितो यद्विति येन सर्वमिदं ततहं विनाशमभयस्वास्य न कश्चित् कर्तुमर्हसि। जुन सारा शरीरमा व्याप्त छ त्यसलाई नै तिमी अविनाशी सम्झ। यो अव्यक्त आत्माको नष्ट गर्नमा कोही पनि सामर्थ्य हुँदैन। यस श्लोकमा एउटा सम्पूर्ण शरीरमा व्याप्त आत्माको प्राकृतिक अधिक स्पष्ट वर्णन गरिएको छ। सबैले भन्दछन् कि जो सारा शरीरमा व्याप्त छ त्यो चेतना हो। प्रत्येक व्यक्तिका शरीरमा कुनै अंश या पूरा भागमा सुख दुःखको अनुभव हुन्छ, परन्तु चेतनाको यो व्यक्ति कसैको शरीरसम्म नै सीमित रहन्छ। एक शरीरको सुख तथा दुःखको बोध अर्का शरीरलाई हुन सक्दैन। फलतः प्रत्येक शरीरमा व्यष्टि आत्मा हो र यो आत्माको उपस्थितिको लक्षण व्यष्टि चेतनाद्वारा परिलक्षित हुन्छ। बालग्रसत भागस्य शतधा कल्पितस्य च भागो जीव स विज्ञेयं स चानत्यय कल्पते। कपालका अग्रभाग 100 भागमा विभाजित गरियो भने र फेरि यसका प्रत्येक भागलाई 100 भागमा विभाजित गरियो भने यस तरहको प्रत्येक भागको माप आत्माको परिमाप हुन्छ। यस प्रकार आत्माको प्रत्येक कण भौतिक परमाणुबाट भन्दा सानो छ र यसको असंख्य कण छन्। यो अत्यन्त लघु आत्मा स्फुलिङ्ग भौतिक शरीरको मूल आधार हो र यो आत्माको प्रभाव सारा शरीरमा यसै गरी व्याप्त छ। जस प्रकार कुनै औषधिको प्रभाव व्याप्त रहन्छ, आत्माको यो धार विद्युतीय धार जस्तो सारा शरीरमा चेतनाका रूपमा अनुभव गर्न सकिन्छ र यही आत्माको अस्तित्वको प्रमाण हो। सामान्य भन्दा पनि सामान्य व्यक्ति यसलाई सम्झन सक्दछन् कि यो भौतिक शरीर चेतना रहित भएपछि मर्दछ र शरीरमा यो चेतना कुनै पनि भौतिक उपचारबाट पुनः ल्याउन सकिँदैन। अतः यो चेतना भौतिक संयोगको फलस्वरूप हुँदैन, अपितु आत्माको कारण हुन्छ। आत्मा आकारमा अणुतुल्य जने हो, जसलाई पूर्ण बुद्धिका द्वारा जान्न सकिन्छ। यो अणु आत्मा 5 प्रकारका प्रमाणमा रहेको हुन्छ। प्राण, अपान, व्यान, समान तथा उदान। यो हृदयका भित्र स्थित र देहधारी जीवका द्वारा शरीरमा आफ्ना प्रभाव विस्तार गर्दछ। जब आत्मालाई 5 वायुद्वारा शुद्ध गरिन्छ भने यसको आध्यात्मिक प्रभाव प्रकट हुन्छ। यस प्रकार अणु आत्मालाई वैदिक साहित्यले स्वीकार गरेको छ र प्रत्येक बुद्धिमान व्यक्ति आफ्नो व्यवहारिक अनुभवबाट यसको प्रत्यक्ष अनुभव गर्न सक्दछ। केवल मूर्ख व्यक्ति नै यस अणु आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्दछ। अणु आत्माको प्रभाव पूरा शरीरमा व्याप्त हुन सक्दछ। मुण्डक उपनिषदका अनुसार यो अणु आत्मा प्रत्येक जीवका हृदयमा रहेको हुन्छ, किनकि भौतिक विज्ञान यो अणु आत्मालाई बुझ्न असमर्थ छ। अतः यसमा कोही यस्तो अनुभव गर्दछन् कि आत्मा नै हुँदैन। व्यष्टि आत्मा त निसन्देह परमात्माका साथ हृदयमा हुन्छ। त्यसैले शरीरको गतिको सारा शक्ति शरीरको यसै भागमा अद्भुत हुन्छ। पूर्ण आत्माको यस्तो अणु कणको तुलना सूर्यका प्रकाशका कणसँग गर्न सकिन्छ। सूर्यका प्रकाशमा असंख्य तेजमय अणुहरू हुन्छन्। यसै प्रकार परमेश्वरको अंश उनकै किरणको परमाणु वा स्फुलिङ्ग हो र यसलाई प्रभा या पराशक्ति भनिन्छ। भगवानले स्वयं भगवत गीतामा आत्मारूपी विज्ञानको विशद वर्णन गर्नुभएको छ। अन्तवन्त इमे देहा नित्यस्वत्वपो शरीरिणः अनाशिनो प्रमेयस्य तस्मादूतस्य भारत। अविनाशी, अप्रमेय तथा शाश्वत जीवनको भौतिक शरीरको अन्तर असम्भव भावी छ। अतः हे भरतवंशी, युद्ध गर। तात्पर्य यो हो कि भौतिक शरीर स्वभावैले नाशवान हुन्छ। यो तत्क्षण नष्ट हुन सक्दछ र 100 वर्ष पछाडि पनि नष्ट हुन्छ। यो केवल समयको कुरा हो। यसलाई अनन्त समयसम्म यथावत बनाएर राख्न कोही सम्भव छैन। परन्तु आत्मा यति सूक्ष्म छ कि यसलाई शत्रुले हेर्न पनि सक्दैनन्, मार्न त अलग रह्यो। किनकि जीवको जुन रूप चाहिँ हुन्छ न उसलाई कसैले मार्न सक्दछ न शरीरलाई स्थायी रूपमा बचाएर राख्न सक्दछ। पूर्ण आत्माको सूक्ष्म कण आफ्नो कर्मका अनुसार यो शरीर धारण गर्दछ। त्यसैले धार्मिक नियमको पालन गर्नुपर्दछ। वेदान्त सूत्रमा जीवलाई प्रकाश भनेको छ, किनकि यो परम प्रकाशको अंश हो। जसरी सूर्यको प्रकाश सारा ब्रह्माण्डको पोषण गर्दछ, त्यस्तै प्रकार आत्माको प्रकाशले यस भौतिक देहलाई पोषण गर्दछ। जसरी आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ, शरीर सड्न लाग्दछ र शरीरबाट दुर्गन्ध आउँछ।
त्यसैले आत्मा नै शरीरको पोषक हो, शरीर आफैमा महत्त्वहीन हुन्छ। त्यसैले अर्जुनलाई उपदेशमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, यो युद्ध गर, भौतिक शारीरिक कारणबाट धर्मलाई बलि हुन नदेऊ, धर्मको बलि नगर भनेर यसरी उपदेश दिनुहुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।